र आफूलाई बिर्सिनु भनेको फेरि के हो भन्दाखेरि संसारमा जति पनि प्राणीहरू छन् सबै एकै हो, एउटै हो, सबै समान हो भनेर बुझ्नु हो भन्नुभएको छ। अब तपाईँ हामी सबैको मनमा एउटा प्रश्न छ कि हामी को हो, के हो, हामी कहाँबाट आएको हो, किन यसो भइरहेछ, कहाँ जाने हो। अब नास्तिकवादी दर्शनलाई मान्नेहरू अथवा भनौँ यो भौतिक जीवनलाई मात्र सत्य मान्ने मान्छेहरू पूर्व जन्ममा विश्वास गर्दैन। पहिला हामी आएका थियौँ भन्ने कुरामा विश्वास गर्दैन। अब यो वैज्ञानिक क्रममा अब संयोगवश हामी जन्म्यौँ र यो जीवन अब मृत्युपछि सकिन्छ भनेर भौतिकवादीहरूले यसरी विचार गर्छन्, आफ्नो धारणा राख्छन्। र त्यही जीवन पद्धति नै जिएर यो जीवनलाई कसरी परिष्कृत गर्ने, यो जीवनलाई कसरी सफल तुल्याउने, यो जीवनलाई कसरी आनन्दसँग जिउने, मरेपछि त सकिहाल्यो नि भन्ने किसिमको त्यस्तो सोचमा लाग्नेहरू चाहिँ भौतिकवादी चिन्तन शैलीका व्यक्तिहरू हुन्। र भगवान बुद्धको शिक्षा चाहिँ यतिमा टुङ्गिँदैन। भगवान बुद्धले दिनुभएको शिक्षा भनेको यही जीवनको मात्र शिक्षा होइन। तपाईँ हामीले धेरैपटक सुनिसकेका छौँ कि भगवान बुद्धको 5जना शिष्यमध्ये एकजना असजित नामको चाहिँ भिक्षुले महाप्रज्ञावान भगवान बुद्धको एक नम्बरको शिष्यलाई बुद्धको शिक्षा के हो भनेर बुझाउने क्रममा ये धम्मा हेतु प्रभवा हेतु तेषां तथागतो आह हेतु तेषां च यो निरोधो एवं वादी महाश्रमणो भनेर भन्नुभयो। यो भनेको के हो भने संसारमा जति पनि छ सबै चिजहरू कारणद्वारा उत्पन्न भएको, हेतु प्रभव, हेतु भनेको कारण, कारणबाट उत्पन्न भएकाहरू हुन् र त्यो कारण के हो भनेर चाहिँ भगवान बुद्धले भन्नुभयो र त्यो कारण कसरी निरोध गर्ने त्यो पनि भन्नुभयो। यस्तो शिक्षा दिने नै मेरो गुरु हो भनेर उहाँले भन्नुभयो। त्यसलाई के भन्छ भन्दाखेरि प्रतीत्य समुत्पाद दर्शन। अब तपाईँ हामी भन्छौँ कि हाम्रो नेपालमा जन्मिनु भएको सिद्धार्थ गौतम उहाँ चाहिँ बुद्ध हुनुभयो, पहिला चाहिँ बोधिसत्व हुनुहुन्थ्यो, पछि बुद्ध हुनुभयो, यही जीवनमा उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। यसरी भन्दाखेरि के प्राप्त गर्नुभयो त? कुन ज्ञान प्राप्त गर्नुभयो त? कुन ज्ञान प्राप्त गरेर उहाँ बुद्ध हुनुभयो? त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यो कुरा बुझ्ने क्रममा हामी वैशाख पूर्णिमाको रात्रिमा जानुपर्ने हुन्छ, किनभने हामीले वैशाख पूर्णिमाको रात्रिमा भगवान बुद्ध चाहिँ बोधि ज्ञान प्राप्त गरेर बुद्ध हुनुभयो भनेर सुनेका छौँ। त्यो वैशाख पूर्णिमाको रातमा उहाँले तीन किसिमको ज्ञान प्राप्त गर्नुभएको कुरा हामी चाहिँ स्मरण गर्न योग्य छ। सबभन्दा पहिला त्यो वैशाख पूर्णिमाको रात्रिमा साँझको 6 बजेदेखि बेलुकी 10 बजेसम्म 4 घन्टाको प्रथम पहर भन्छ त्यसलाई, प्रथम याममा चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभयो। के भन्दाखेरि पूर्वानुस्मृति ज्ञान। यो पूर्वानुस्मृति ज्ञान भनेको के हो भन्दाखेरि उहाँले ध्यानमा बसेर हेर्नुभयो कि आज म यहाँ छु, हिजो म कस्तो थिएँ, अस्ति म कहाँ थिएँ, मैले के गरेँ, ब्याक पछाडि हेर्दै जानुभयो। हुँदा हुँदा 1 वर्ष अगाडि म कहाँ थिएँ, 2 वर्ष अगाडि कहाँ थिएँ, हुँदा हुँदा 35 वर्ष अगाडि म कहाँ थिएँ, कहाँबाट कस्तो बाटोमा जन्मेँ भन्दाखेरि मायादेवी, उहाँको गर्भमा आउनु अगाडि म कहाँ थिएँ, त्यसरी हेर्नुभयो क्या, ब्याक ट्रेस गरेर हेर्नुभयो, फ्ल्यास ब्याक। आफूले चाहिँ ध्यानमा हेर्दै जाँदाखेरि योभन्दा अगाडि म मायादेवीको गर्भमा आउनुभन्दा अगाडि त म त श्वेतकेतु बोधिसत्वको रूपमा तुषिता भुवनमा थिएँ, त्योभन्दा अगाडि म कहाँ थिएँ यसरी हेर्दै जानुभयो। त्योभन्दा अगाडि म विश्वन्तर राजकुमार भन्ने एकजना बोधिसत्व भएर जन्मेको थिएँ, त्योभन्दा अगाडि म कहाँ थिएँ, यसरी हेर्दा हेर्दा त उहाँले चाहिँ 4 घन्टा बिताउनु भयो। भनेको मतलब आफ्नो पूर्व जन्म मात्र उहाँले चाहिँ हेर्नुभएको 4 घन्टा, जति हेर्दा पनि सकेकै होइन। त्योभन्दा अगाडि पनि अर्को जन्म आएको रहेछ, त्योभन्दा अगाडि पनि अर्को जन्म आएको रहेछ, त्योभन्दा अगाडि अर्को जन्म आएको रहेछ। कहिले मान्छे भएर जन्मेछ, कहिले जनावर भएर जन्मेछ, कहिले चाहिँ राजा भएर पनि जन्मेछ, कहिले चाहिँ प्रव्रजित जीवन पनि जिएछ। ओहो, कति जीवनमा आइसकेको रहेछु।
यसरी उहाँले हेर्नु, अब हेर्नुहोस् बुद्धलाई चाहिँ अब पुनर्जन्म मान्ने व्यक्ति हो कि होइन भन्ने चाहिँ भौतिकवादी चिन्तन शैलीहरू, अब बुद्धले त जीवन पद्धति दिनुभएको हो, यस्तो पुनर्जन्ममा बुद्धको चाहिँ विश्वास छैन भन्ने कुराहरू जसले गर्छन् उहाँहरूलाई चाहिँ यो वैशाख पूर्णिमाको तिनवटा चाहिँ ज्ञान प्राप्त गरेको मात्रै हेर्नुभयो भने होइन, भगवान् बुद्धले त जन्म जन्मको कुरा उहाँले देख्नुभयो, विश्वासको कुरा होइन। फेरि हाम्रो लागि चाहिँ त्यो विश्वासको कुरा हो। तपाईँ हामीले कुरा गर्दाखेरि यस्तो मैले सुनेको छु, त्यस्तो मैले पढेको छु, मैले बुझेको एकजना ज्ञानी गुरुले यस्तो भनेको छ भनेर विश्वास गर्ने आधार मात्र हुन्छ, किनभने हामीले अहिले तुरुन्तै हेर्न सकेका छैनौँ। तर हेर्न नसकिने होइन, अहिले पनि जो चाहिँ एकदम गहिरिएर चाहिँ विपश्यना ध्यानमा लागिरहनु भएको छ, अन्य अन्य आफ्नो चाहिँ योग समाधिमा ध्यानमा लाग्नु भएको छ, उहाँहरूले झरास झुरुस देख्नुभएको कुराहरू, पूर्व जन्म त्यसपछि पहिलेको जन्म देख्ने कुराहरू, अब हामीले अवतारी जुन लामाहरूको कुराहरू सुन्यो भने त उहाँहरूले पहिले यहाँ जन्मेको त्यहाँ त्यो बेलाको चाहिँ घटनाक्रम समेत भन्न सक्नेहरू यस्तो कुराहरू हामी सुन्छौँ। त्यो असम्भव कुरा चाहिँ होइन, तर एकदम सजिलो कुरा पनि होइन। त्यसैले हाम्रो लागि के भयो भन्दाखेरि हामीले अरूले भनेको, त्यो पनि ज्ञानी महात्माले झुट नबोल्ने व्यक्तिले बोलेको प्रति विश्वास गर्ने हाम्रो अहिले आधार हो। तर भगवान् बुद्धले भनिराख्दाखेरि उहाँले विश्वास गरेर भनेको होइन कि मलाई यो विश्वास छ कि म पहिला तुषिता भुवनमा जन्मिएको थिएँ, त्यस्तो कुरा होइन। मेरो उहाँको विश्वास मात्र होइन क्या, मलाई यो विश्वास छ कि पहिला म विश्वन्त राजकुमार भएर जन्मेको, त्यस्तो उहाँको अनुमान होइन, उहाँको त्यो भिजन हो। भनेको मतलब उहाँले त्यो दृश्य नै उहाँले देख्नुभएको कि ध्यानमा बसेर, अलिकति सानो गर्नुपर्छ, उहाँले ध्यानमा बसेर के गर्नुभयो भन्दाखेरि आफ्नो पूर्व जन्म चाहिँ उहाँले हेर्दै जानुभयो, यथार्थता उहाँले देख्दै जानुभयो। म त पहिला आएको रहेछु, यस्तो यसरी आएको रहेछु, मैले त्यो बेला यो यो गरेको छु, यो यो गरेको रहेछु, त्यसपछि मैले यसरी जीवन चाहिँ मेरो समाप्त भएको रहेछ। यो सबै घटनाक्रम उहाँले चाहिँ हेर्दै जानुभयो। भनेपछि यो प्रथम पहरको ज्ञान मात्र पनि हामीलाई यसले के इङ्गित गर्छ, यसले के सङ्केत गर्छ भन्दा हामी पनि पहिला आएका थियौँ, हामीले देखेको छैन तर हामी पनि पहिला आएका थियौँ भन्नेतिर अब यति चाहिँ बुद्धको प्रथम पहरको ज्ञानले हामीलाई शिक्षा दिन्छ। अब भगवान् बुद्धले दोस्रो पहरमा भनेको मतलब रातको 10 बजेदेखि 2 बजे रातिसम्म त्यो 4 घन्टाको समयमा दोस्रो प्रकारको ज्ञान प्राप्त गर्नुभयो, जुन ज्ञानलाई के भनिन्छ भन्दाखेरि च्युतोत्पत्ति ज्ञान। च्युतोत्पत्ति ज्ञान भनेको के हो? च्युत भनेको मर्नु, उत्पत्ति भनेको जन्मिनु। च्युत भनेको मर्नु, उत्पत्ति भनेको जन्मिनु। कोही पनि प्राणी कसरी मर्दो रहेछ, मर्ने बेलामा उसमा के चल्दो रहेछ र ऊ मरिसकेपछि कहाँ जाँदो रहेछ, कहाँ गएर फेरि अर्को जन्ममा उत्पत्ति हुँदो रहेछ। हेर्नुहोस्, अब यसले के जनाउँछ भन्दाखेरि पूर्व जन्ममा उहाँको विश्वास छ कि छैन, उहाँको विश्वासको कुरा मात्रै उहाँले हेर्नै भयो कि कोही पनि व्यक्ति के हुँदो रहेछ भन्दाखेरि मर्ने बेलामा जीवनभरि जे जे कर्म गरेको छ त्यो कर्म अनुसारको उसको चित्तमा छाप बसेको हुन्छ। उहाँले यो देख्नुभयो, जीवनभरि त्यो छाप बस्दै जान्छ, बस्दै जान्छ, बस्दै जान्छ। ध्यान बस्ने मान्छेको चित्तमा ध्यानको छाप, अरूलाई धेरै ठगेको लुटेको मान्छेको त्यही नै छाप, त्यो छाप बस्दै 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 गएर के हुँदो रहेछ भन्दाखेरि मर्ने बेलामा आफूले सबभन्दा बढी जे गरेको छ त्यो एक नम्बरमा देखा पर्ने रहेछ। त्यसपछि के के गरे, अब त्यहाँ श्रृङ्खलाबद्ध रूपमा आउँछ। त्यसपछि मैले के गरेँ, के गरेँ, के गरेँ भन्ने कुरा अहिले हेर्दाखेरि त्यो जीवनभरिको सबै सम्झिनु पर्ला भन्ने जस्तो होला, त्यस्तो होइन। त्यो एक सेकेन्ड, एक सेकेन्डको मिली सेकेन्ड, त्यो सेकेन्डभित्र पनि त्यो सारा दृश्य हाम्रो मनको क्षमता चाहिँ अचम्म खालको छ क्या। क्षणमै यो तुरन्तै हामी चाहिँ कतै गएको छ भने, इन्डिया गएको छ भने इन्डियाको सम्झना छ त्यो ठाउँमा सर एकछिन सम्झिहाल्छ। मनको वेग यस्तो त्यो प्रकाशभन्दा पनि फास्ट हिँड्छ, लाइटभन्दा पनि फास्ट त्यो मन हिँड्छ। मन फेरि कत्रो छ भने सानोमा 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 त्यो के पनि नभएको खाली अवस्था पनि मन हुनसक्छ। त्यही मन फेरि व्यापक हुँदा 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 यसमा सारा ब्रह्माण्ड पनि अटाउन सक्छ। यस्तो मनको के त त्यो कहाँ छ भनेर खोज्यो भने फेरि कोही पनि नपाउने, त्यस्तो किसिमको मनको चाहिँ प्रकृति छ। अब त्यो मनमा त्यसैले के अटाएको छ भन्दाखेरि यो जीवनभरिको जति हामीले मुखले बोलेका छौँ, शरीरले गरेका छौँ कर्म, या मनले चिन्तन गरेका छौँ, त्यो सबै त्यहाँ छाप बसेछ। तपाईँ हामीले पत्यार नलाग्न सक्छ, पत्यार गर्नुलाई के गर्नु पर्ने, आँखा चिम्लेर एकछिन बसेपछि थाहा हुन्छ ठ्याक्कै।
यसो बसेको त ए हिजो यसो गरेँ, अघि म यहाँबाट आएँ, तुरन्तै सम्झिन्छ क्या। त्यो भनेको मतलब के हो, हाम्रो चित्तमा त्यो मेमोरी, जस्तै कम्प्युटरमा काम गर्दाखेरि जे जे हामीले चाहिँ टाइप गर्छ यो सबै एक ठाउँमा चाहिँ त्यहाँ बस्छ भन्छ क्या, होइन? त्यसरी नै हाम्रो चित्त भनेको त्यो कम्प्युटर भन्दा त हजारौँ गुणा लाखौँ गुणा चाहिँ त्यो चिप्समा चाहिँ जति पनि अटाउने के, कति जिबीको भन्दा त्यो जिबीको कल्पना गर्नु नसकिने यति जिबी छ यो मनमा। त्यो सब चिज चाहिँ हामीले जति पनि मैले अहिले बोलिरहेको छ भने त्यो पनि मेरो मनमा छाप बस्न गइहाल्छ। तपाईँहरूले सुन्नुभएछ भने पनि मनमा छाप बसिहाल्छ। अनि त्यो छाप चाहिँ अब यसो आँखा चिम्लेर बस्यो भने अनि ध्यानमा बस्दाखेरि के देखिन थाल्छ भने बालककालको पनि अब तपाईँ हामीले त याद गर्दैन नि कति कुराहरू त हामी अब अहिले यो वर्षमा यति वर्षमा छौँ, बालककालको त हामीले त्यति सम्झिने त्यति मन पनि हुँदैन, गर्नु पनि गर्दैन। तर ध्यान बसिरहँदाखेरि कुनै कुनै बेला कुनै एउटा ए म त्यहाँ गएको थिएँ, मेरो साथी भेटेको थिएँ, त्यस्तो देख्न थाल्छ क्या। त्यो रियालिटी हो, त्यो सत्य हो। तपाईँ हाम्रै बालककालमा हामीले जुन घटना चाहिँ घटनाक्रमहरू हाम्रो भएको थियो, यदि हामी बाह्य संसारमा मात्र लाग्यौँ, कारोबारमा लाग्यौँ, कुराकानीमा लाग्यौँ, बाह्य बाह्य संसारमा लाग्यौँ भने त्यो त्यहीँ सुप्त अवस्थामा सुतिरहेको अवस्थामा छ। तर आँखा चिम्लेर एकचोटि यसरी ध्यान बस्दाखेरि त ठ्याक्कै देखिन आउँछ, 10 वर्ष अगाडिको कुरा पनि त्यहाँ छ, 15 वर्ष अगाडिको कुरा पनि त्यहाँ छ, आफ्नो बालककालको पनि कुरा छ। सम्झिँदै ल्यायो भने त भर्खर अब जन्मिसकेपछि आमाबाट जन्मिसकेपछि आमाले बच्चा सानो बेला काखमा राखेको कुराहरू आदि इत्यादि, यो कुरा केमा भर पर्छ भन्दाखेरि यो आफ्नो चाहिँ स्मृतिमा भर पर्छ। त्यो स्मृति फेरि ध्यान बस्नेहरूको बढ्छ। हाम्रो सम्झिने सक्ने क्षमता कसको बढ्छ भने ध्यान बस्ने। बुद्धले कसरी पूर्वजन्म पनि देख्नुभयो, हजारौँ जन्म पनि देख्नुभयो, लाखौँ जन्म पनि देख्नुभयो, किनभने उहाँको स्मृति यस्तो थियो कि पुरा होसमा क्या। हामी होसमा बस्नै खोज्दैनौँ, हामी बेहोसमा जान खोज्छौँ। हामी रक्सी खाएर भयो भने बेहोसमा जान खोज्छौँ। हामी चाहिँ साथीहरूसँग भुलेर गफ गरेर हो भने हामीले आफैलाई बिर्स्न खोज्छौँ। हामी चाहिँ टिभी हेरेर त्यसमा भुल्न खोज्छौँ, आफूलाई बिर्स्न खोज्ने काम मात्र हाम्रो बढी हुन्छ भने बुद्धको आफैलाई सम्झिने। फेरि त अघि मैले पहिलो सुरुवातमा भने नि, आफूलाई बुझ्नु हो पहिला। आफूलाई त्यो अन्तर जगतको यात्रामा बुद्धले चाहिँ आफूले भित्रको होसपूर्ण भएर जाँदाखेरि उहाँको स्मृति यस्तो चाहिँ बलियो भयो कि अनि उहाँले सम्झिन सक्नु। हामी पनि अभ्यास गर्दै गयो भने स्मृति राम्रो हुँदाखेरिमा हाम्रो चित्तमा भएको जुन अहिले सम्झिन नसकेको चिज पनि सम्झिन थाल्छ। र त्यसरी बुद्धले चाहिँ हेर्दाखेरि चाहिँ के देख्नुभयो भन्दाखेरि जीवनभरि त्यसैले अघि हामीले ध्यान बस्दाखेरि यहाँ के भनेको छौँ, यो महत्त्वपूर्ण कुरा हो। मेरो ध्यान बसिसकेपछि मेरो वचन शुद्धि भयो, मेरो मन शुद्धि भयो, मेरो शरीर शुद्ध भयो भनेको छौँ क्या। यो तिनवटा चिज नै हो हामीलाई चाहिने। तपाईँ हामीलाई यो तिनवटा चिजको शुद्ध भयो भने हाम्रो जीवन धन्य हुन्छ। के के शुद्ध हुनु पर्यो? मन शुद्ध हुनु पर्यो, एक नम्बर। दुई नम्बरमा बोली शुद्ध हुनु पर्यो। तीन नम्बरमा शरीरबाट गर्ने कर्म शुद्ध। यो तिनवटा चाहिँ जो द्वार छ यसबाट हामीले कर्म गरिरहेका हुन्छौँ क्या। त्यो कर्म नै हाम्रो मनमा छाप बनेर बसिरहेको छ र त्यो छाप जस्तो कर्म गर्यो त्यस्तै फल। अब बाह्य रूपमै हामी सहज रूपमा धान रोपेपछि धानै फल्छ भने जस्तै, मकै रोपेपछि मकै नै फल्छ भनेपछि अरूलाई हामीले राम्रो चिज दियौँ भने हामीलाई राम्रो चिजकै प्राप्ति हुन्छ। बुद्धले बुझ्नुभएको शिक्षा यो हो, हेर्नु, बुद्धले देख्नुभएको शिक्षा यो हो। अहिले हामी जुन अवस्थामा छौँ, हाम्रो अहिले जीवन जस्तो अवस्थामा छ, यो कसैले हामीलाई अभिशापको रूपमा चाहिँ सजाय दिएको पनि होइन, यो पुरस्कारको रूपमा अवार्ड दिएको पनि होइन, यो सबै हामीले नै गरेको कर्मको फल हामीले भोगिरहेका हौँ। त्यसैले बुद्ध धर्ममा अन्य ब्रह्मको पनि मतलब छैन, अन्य आत्मा परमात्माको पनि मतलब छैन, परमेश्वरको पनि मतलब छैन, देवी देवताको पनि मतलब छैन भने मतलब उहाँहरूलाई मान अपमान गर्ने भन्ने कुरा होइन। उहाँहरू आफ्नै ठाउँमा हुनुहुन्छ। र के बुद्धले भन्नुहुन्छ भन्दाखेरि स्वयं देवी देवता भन्नेहरू पनि आफूले राम्रो कर्म गरेर देवता भएर उत्पन्न हुने हो। हामी पनि आफ्नै कर्मले यस्तो मान्छे भएर उत्पन्न भएका छौँ। यो कर्म कसैले हामीलाई ल तिमीलाई मान्छे दिन्छु भनेर हामीलाई उपकार गरेको पनि होइन, हामीलाई चाहिँ यो मान्छेको रूपमा जन्मेर अपकार गरेको पनि होइन क्या। हामीले नै मान्छे बन्ने कर्म गरेको हुनाले मान्छे भयौँ। हाम्रो चाहिँ नरेन्द्रनाथ भट्टराईज्यूले एउटा राम्रो प्रसङ्ग लेख्नु भएको छ, धम्म पढमा आएको थियो। एकजना शिष्य गुरुमा जान्छन्, एकजना व्यक्ति मर्छ, मरेपछि गुरु कहाँ गएर सोध्छन्, गुरु त्यो मरेको मान्छे कहाँ गयो भन्दाखेरि अनि गुरुले भन्छ तिमी आफै गएर हेरेर आऊ न भनेर पठाउनु भयो।
शिष्य जान्छ त्यो टोलमा जुन ठाउँमा मरेको, त्यहाँ जाँदाखेरि मान्छेहरू त खुसी भइरहेको, बेसै भयो यस्तो मान्छे मरेको, यो मान्छे बनाएर राक्षस जस्तो मान्छे, यसले टोलमा यस्तो उच्छृङ्खल काम गर्थ्यो, यस्तो मान्छेलाई रुवाउँथ्यो, यस्तो मान्छे मरेको बेसै भयो भनेर मान्छे मरेछ। त्यहाँ मान्छे त धेरै, अब त्यहाँ नजिकको चाहिँ छरछिमेकहरू सबै खुसी छ, यो मान्छे मरेको बेसै भयो, यस्तो राक्षस जस्तो मान्छे रुवाउनुभन्दा नरहेको ठिक भयो, यसरी बोलिरहेको चाहिँ बढी पाइयो। तापनि फर्केर आयो, हेरेर आयो त, अँ हेरेर आयो गुरु। फेरि एक ठाउँमा अर्को मान्छे मरेको छ। फेरि गुरुलाई सोध्यो शिष्य, गुरु यो मान्छे कहाँ गयो मऱ्यो? त्यही गएर एकछिन हेरेर आउनु भनेर जान्छ। त्यहाँ जाँदाखेरि मान्छेहरू त सानो बालकदेखि लिएर बुढाबुढीसम्म रोइरहेको छ। सानो बालबालिका पनि हामीलाई माया गर्नुहुन्थ्यो, चक्लेट दिनुहुन्थ्यो, खेलाउनुहुन्थ्यो, बुढाबुढी पनि हामीलाई सहारा दिन्थ्यो। अब त्यहाँको चाहिँ युवाहरू पनि यो टोलको लागि काम गर्ने मान्छे, यो टोलको सुधारको काम गर्ने मान्छे, ज्ञान दिने मान्छे, यस्तो मान्छे देउता जस्तो मान्छे मऱ्यो भनेर सबै रोइरहेको थियो। हेरेर फर्क्यो, हेरेर आयो त भनेर हेरेर आयो। फेरि अर्को ठाउँमा एकजना मान्छे मरेछ, त्यहाँ पनि त्यही प्रश्न राखेर ल हेरेर आउनु जाऊ, हेर्न जान्छ। त्यहाँ जाँदाखेरि फेरि कोही मान्छे अब ठिकै छ, मान्छेको स्वभाव जन्मेपछि मर्नै पर्छ, राम्रो पनि गरे हो, के के नराम्रो पनि गरे, त्यस्तै मिश्रित किसिमको चाहिँ त्यहाँ चाहिँ मान्छेहरूको बोली पाइयो। त्यसपछि फर्केर फेरि गुरु कहाँ आउँछ, अनि गुरुले चाहिँ के भन्छ, ल तिमीले तिन ठाउँमा हेरेर आयो, तिमीले बुझ्यौ त के? मैले बुझेको छैन गुरु, मलाई सम्झाइदिनुहोस् भन्छ शिष्यले। अनि गुरुले सम्झाउँछ, ल हेर, जो मान्छेले मर्दाखेरि मान्छेले यो दानव राक्षस जस्तो मान्छे यो मरेको हुन्छ भनेको मान्छे जिउँदाखेरि पनि ऊ राक्षस जस्तो जिएको हो, मरेपछि ऊ राक्षस लोकमा गयो। जो मान्छे देउता जस्तो सबैले यो नमरे पनि हुन्थ्यो, यस्तो राम्रो मान्छेहरू सबै रोइरहेको थियो, ऊ जिउन छँदाखेरि देउताको रूपमा जीवन जिएको थियो, ऊ देवलोकमा गयो। जो मान्छेको मिश्रित प्रतिक्रिया थियो, ऊ मान्छेकै रूपमा जियो, ऊ मान्छेकै लोकमा गयो। भनेको मतलब के हो, हामी जसरी जिएका छौँ त्यही हाम्रो स्वभाव हो क्या। आजकल हामी देख्छौँ नि, यो वर्ष चाहिँ 12 वर्षको धेरै देवी देवताको मेला, देवी देवताको मुकुन्डो लाएर नाच हुन्थ्यो है, हुन्छ। यसपालि चाहिँ अनि त्यो नाच समापन गर्ने बेलामा चाहिँ के गर्छ भने।